परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आजको यो साँझ दिनुभएको छ, सुरक्षा दिनुभएको छ। हामी परमेश्वरको चरणमा आएका छौँ। परमेश्वरका आदरणीय पास्टर बुवाहरू साथै सम्पूर्ण प्रभुका जनहरू, प्रभुका दास, प्रभुका दासीहरूमा मेरो हृदयदेखि म स्वागत गर्दछु। हुन्छ, सबैजनालाई जय मसीह। आज तपाईँहरूको माझमा चाहिँ मैले युवा विकास सम्बन्धी, युवाहरूको विकास कसरी हुन्छ भन्ने सम्बन्धमा चाहिँ किशोर किशोरीहरूलाई चाहिँ आमा बाबुको प्रेमको तरिकाहरू चाहिँ हामी सिक्दै गइरहेका छौँ। र आजको भाग रहेको छ पाँचौँ र आजको अध्याय रहेको छ पाँचौँ र भाग चाहिँ छैटौँ भाग रहेको छ। हुन्छ, हामी योभन्दा अगाडि अध्याय 4मा हामीले अध्याय 4को भाग 5मा हामी सिक्दै थियौँ। आज चाहिँ अध्याय 5को भाग 6मा चाहिँ हामी कुन विषयमा चाहिँ सिक्दैछौँ भन्ने कुराहरू तपाईँहरूको माझमा म सेयर गर्दछु। आँखाको सम्पर्क र शारीरिक स्पर्श सम्बन्धी चाहिँ आज हामी अध्ययन गर्नेछौँ। यसको एकमा छ अभिभावकीय प्रेमको मौन भाषा। किशोरहरूले कम शब्द बोल्छन् तर उनीहरूले अनगिन्ती सङ्केतहरू पढ्छन्। विशेष गरी आँखाको सम्पर्क र शारीरिक स्पर्श मार्फत अभिव्यक्ति प्रेमको मौन भाषा। बोल्न चाहिँ कम बोल्ने अनि आँखाको जुन सम्पर्कद्वारा चाहिँ आँखाद्वारा चाहिँ धेरै कुराहरू बोलिरहेको कुराहरू सङ्केतहरू चाहिँ हामी चाहिँ यहाँबाट पाउन सक्दछौँ। र यसले चाहिँ हामीलाई के सिकाउँछ भनेपछि जब किशोरहरू भावनात्मक अनिश्चितताको यात्रा गर्दैछन्, यी शारीरिक अभिव्यक्तिहरू अति आवश्यक बन्दछन्। जब उनीहरू चाहिँ अगाडि बढ्दै जाने कुरामा अनिश्चित भनेको कुनै पनि कुराको निश्चितता छैन, त्यो अनिश्चित यात्रामा चाहिँ दौडिरहँदा हिँडिरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ शारीरिक रूपले अभिव्यक्तिहरू चाहिँ शारीरिक रूपले दिएको अभिव्यक्तिहरू चाहिँ अति आवश्यक बन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। र अभिभावकको कोमल दृष्टि वा सान्त्वनादायक स्पर्शले चाहिँ आश्वासन, सुरक्षा र अपनत्वको चाहिँ अनुभूति गराउँछ। जब किशोर किशोरीहरू चाहिँ उनीहरू चाहिँ अनिश्चित यात्रामा बढिरहेको बेलामा चाहिँ उनीहरूलाई चाहिँ शारीरिक अभिव्यक्तिहरूको चाहिँ अति आवश्यक पर्छ र त्यो बेलामा चाहिँ अभिभावकले के गर्छ, कमल भनेको एकदमै कमल दृष्टि हेर्ने कुरा चाहिँ कमल हुनुपर्दछ र उनीहरूलाई सान्त्वनादायक स्पर्शले चाहिँ आश्वासन दिनुपर्छ। उनीहरू चाहिँ जुन यात्रामा बढिरहेका छन्, जुन कुरामा चाहिँ उनीहरू अगाडि गइरहेछन् भने उनीहरू चाहिँ त्यो अप्ठ्यारो परिस्थितिमा परेको बेला पनि त्यो सान्त्वनादायक स्पर्शले चाहिँ उनीहरूको आश्वासनमा अनि सुरक्षा र अपनत्वको अनुभूति हुन्छ भनेको बन्ने कुरामा चाहिँ उनीहरूको चाहिँ अनुभूतिहरू चाहिँ हुन सक्छ। त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ आफूले आफूलाई सुरक्षाको महसुस गर्छन् अनि एकदम सही आश्वासन उनले पाएको कारणले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढ्न चाहिँ अझ ठुलो अनुभूति चाहिँ मिल्दछ अभिभावकद्वारा आएको कोमल दृष्टिबाट चाहिँ। अनि सान्त्वनादायक स्पर्शले त्यो स्पर्श, त्यो छुवाइले चाहिँ उनीहरूलाई चाहिँ एकदमै के हुन्छ आश्वासन, ओ म मेरो पछाडि ब्याकमा चाहिँ हुनुहुन्छ है, कोही छ है भन्ने कुरा चाहिँ उनीहरूको जीवनमा चाहिँ हुँदछ। त्यस्तै गरी आजको जसलाई चाहिँ शब्दहरू चाहिँ के छ व्यक्त गर्न सकिँदैन, कस्तो चाहिँ हो भन्दा त्यस उनीहरूले चाहिँ कम बोल्ने शब्दहरूले चाहिँ यही हो भनेर भन्न नसक्दा पनि गर्न नसक्दा पनि त्यो चाहिँ ती कुराहरूले गर्दा सान्त्वनादायक स्पर्शहरूले र गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै भित्रैदेखि चाहिँ के हुन्छ उत्साहहरू, अनुभूतिहरू चाहिँ उँभो बढ्ने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ अनुभूतिको फिल हुन्छ। उनीहरूले चाहिँ सुरक्षाको महसुस गरेको कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। त्यसले गर्दा यो डिजिटल विचलन र भावनात्मक दूरीको युगमा, आजको युग चाहिँ डिजिटल युग हो, किनभने कुनै पनि बालबच्चा चाहिँ यो डिजिटल युगमा चाहिँ केही नगरी बस्न नसक्ने अवस्था छ। र त्यो अवस्थामा चाहिँ उनीहरूले विचलन र भावनात्मक दूरीको युगमा त्यो विचलनहरू उनीहरू बिचमा चाहिँ विचलनहरू छ, भावनाहरूको चाहिँ दूरी चाहिँ टाढा भइरहेको पनि हुनसक्छ। त्यो यो अवस्थामा चाहिँ उनीहरू चाहिँ हरेक डिजिटल कुराहरू जस्तो मोबाइलमै बच्चाहरू हेर्नुहोस्, मोबाइल लिनको लागि बच्चाले कति कोसिस गर्छ, मोबाइल पाएपछि उसले खाना बिर्सिरहेको हुन्छ, बोल्न बिर्सेको हुन्छ, उसलाई एकान्तको फिल हुन्छ, त्यहीँ डुबिरहेको हराइरहेको अनि सम्बन्ध चाहिँ टाढा भइरहेको, आमा बाउ एकातिर छोराछोरी अर्कोतिर भइरहेको अवस्थामा चाहिँ यो यस्तो युगमा चाहिँ जानी जानी गरिएका साना क्रियाहरू जस्तै किशोरको आँखामा हेर्नु वा काँधमा हात राख्नु प्रेम, विश्वास र पुष्टि बोकेको सङ्केत बन्दछ। जब उनीहरूलाई चाहिँ त्यो यस्तोमा टाढा भएको अवस्थामा एक्लोपना पनि महसुस हुन्छ अनि उनीहरू चाहिँ आमा बाउभन्दा नि टाढा रहेको अनि उनीहरू हराइरहेको अवस्थामा चाहिँ आँखामा हेर्नु भनेको टक्क आँखा उनीहरूलाई आँखातिर हेर्दाखेरि त्यो आँखाको हेराइबाट पनि के हुन्छ भनेपछि मेरो बाबाले अथवा मेरो आमाले चाहिँ मलाई चाहिँ एकदम पोजिटिभ रूपले हेर्नु भइराखेको छ भन्ने कुरा फिल हुन्छ। काँधमा हात राख्नु अनि के छ भने धाप मारिदिनु, त्यो पनि एकदमै राम्रो उनीहरूको लागि चाहिँ ए मलाई माया गरेको छ भन्ने कुरा। अनि उनीहरूमा चाहिँ के हुन्छ त्यो प्रेम, विश्वास र त्यो पुष्टि बोकेको चाहिँ सङ्केत भन्छ। उनीहरूले चाहिँ मलाई के गरेको छ, माया गरेको छ, प्रेम गरेको छ र मैले गरेको कामबाट उहाँहरू चाहिँ विश्वासमा भनेको उनीहरूलाई आफूलाई पनि विश्वास गर्दछ र आफूलाई पनि उनीहरूले हेर्दा एउटा के भन्छ सम्बन्ध नजिक भएको अभिभावकलाई पनि हुन्छ कि छोराछोरीको असल मुहार चाहिँ त्यति बेला चाहिँ देखिन सक्छ। ऊ चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि त्यो आई कन्ट्याक्टले गर्दाखेरि पनि उनीहरूतिर हेरेर एकदम हँसिलो अनुहारले खुसी साथ त्यो नजरले त्यो हेर्ने नजर पनि फरक फरक हुन्छ। त्यो हेर्ने नजर चाहिँ एकदमै पोजिटिभ तरिकाले हेरेको छ भने उनीहरूले चाहिँ त्यो प्रेमको भाव महसुस गर्छन्, विश्वास र उनीहरूले चाहिँ त्यो सङ्केत विश्वासको पुष्टि उनीहरू चाहिँ त्यहाँभित्र चाहिँ विश्वास छ, मेरो आमा बुवाले चाहिँ मलाई राम्रो गरेको छ भन्ने कुरा चाहिँ उनीहरूले सङ्केत पाउँदछन्। यो अध्यायले देखाउँछ कि कसरी बाइबलको ज्ञानले यी शारीरिक अभिव्यक्तिहरूलाई चाहिँ पुष्टि गर्छ र बाइबलले चाहिँ के सिकाउँछ, कसरी चाहिँ पुष्टि गर्छ भन्दा चाहिँ किशोरको भावनात्मक आत्मिक जीवनलाई चाहिँ पोषण दिन्छ। जब बाइबलको पदहरूद्वारा चाहिँ उनीहरूको जीवनमा त्यो बाइबलको पदद्वारा शारीरिक अभिव्यक्तिहरूलाई चाहिँ पुष्टि गर्छ र किशोरको भावना चाहिँ आत्मिक जीवनलाई चाहिँ उनीहरूको आत्मिक बढ्ने कुरामा, हुर्किने कुरामा, सिक्ने कुरामा चाहिँ उसले चाहिँ पोषण दिन्छ बाइबलबाट चाहिँ। हामी यहाँ हेर्नेछौँ, एक नम्बरमा हेर्नेछौँ, आँखाको सम्पर्कले भन्दछ म तिमीलाई देख्छु। आँखाले देखिन्छ म तिमीलाई हेरिराखेको छु नि, तिमी त्यहाँ बसिराखेका छौ अथवा तिमी त्यहाँ एकदम अप्ठ्यारोमा छौ, तिमी चिन्तामा छौ, मैले देखिरहेको छु भन्दाखेरि ए मलाई त हेरिरहेको छ भन्ने तपाईँ हाम्रो छोराछोरीलाई भान पर्दछ। किशोरहरू प्रायः अदृश्य महसुस गर्छन्। अदृश्य भनेको नदेखेको कुरालाई महसुस गरिरहेका हुन्छन् उनीहरूले चाहिँ। त्यो अवस्थामा चाहिँ विशेष गरी आलोचना, तुलना वा एक्लोपनाले दबिएको बेला जब उनीहरूमा चाहिँ आलोचना, धेरै कुराको आलोचनाहरू हुन्छ, यो भयो त्यो भएन, यो ठिक यो त्यो ठिक भनिरहेको अवस्थामा अनि तुलना गर्ने कुरा, उसको छोरो राम्रो छ, मेरो छोरो राम्रो छैन, अनि यो यस्तो छ त्यस्तो छ भन्ने कुराले अनि एक्लोपना, मेरो लागि चाहिँ साथीहरू पनि असल छैनन्, कोही छैनन्, म एक्लो छु, मलाई कसैले मन पराउँदैनन्, म कोहीसँग मिल्दिनँ, यी कुराले पनि उनीहरू चाहिँ दबिएको अवस्थामा जान्छन्। अर्थपूर्ण आँखाको सम्पर्कले भन्छ तिमी मेरो लागि महत्त्वपूर्ण छौ। जब अभिभावकले चाहिँ उनीहरूलाई चाहिँ अरूले जे भने पनि त्यो आँखाले हेर्दैखेरि उसलाई हेरेर चाहिँ आँखा कड्काउने, आँखाले त्यो आफ्नो छोरालाई, लु मानौ छोरालाई, त्यो छोरा चाहिँ एकदम निराश भएर पर बसिरहेछ भने बाबाले चाहिँ छोरालाई अँ भन्दा आँखा कड्काएर गर्ने बित्तिकै के हुन्छ, ऊ खुसी हुन्छ, उसको भाव चाहिँ के हुन्छ चेन्ज हुन्छ। ऊ जस्तो निराशपनमा भइरहेको थियो त्यति बेला ए मेरो बाबाले त मलाई त एकदम पोजिटिभ हेर्नुभएको रहेछ भन्ने कुराले उसलाई भित्रदेखि के आउँछ, उत्साह आउँछ त्यो आँखाको सम्पर्कले गर्दाखेरि चाहिँ। अनि त्यस तिमी चाहिँ मेरो लागि महत्त्वपूर्ण छौ भन्ने कुरा यसले ध्यानमा, गरिमामा र पुष्टि व्यक्त गर्दछ। तिमी मेरो लागि छौ नि भन्ने कुरा त्यो हेराइ भनाइ आँखाको लागि, त्यो आँखाले चाहिँ बोलेको कुरा, मुखले बोलेको भन्दा पनि आँखाद्वारा, आँखाको हेराइबाट चाहिँ उनीहरूले त्यो बुझ्न सकोस् कि मेरो त्यो आँखाको सम्पर्क, जब आँखा जुत्छ, उसको निराशपनमा आँखा जुत्छ र त्यो बाबाले चाहिँ त्यो प्रेमको आँखाले त्यहाँ गइरहेछ भने उनीहरू चाहिँ असल त्यसले चाहिँ के हुन्छ उनीहरूमा चाहिँ उसको चाहिँ ध्यान अनि गरिमा र पुष्टिमा चाहिँ व्यक्त हुन्छ। उसले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यो उसले चाहिँ त्यो त्यसबाट चाहिँ के पाउँछ भनेपछि मलाई त कस्तो राम्रो गरेको छ भन्ने उसको चाहिँ लेभल चाहिँ अलिकति बढेको महसुस हुन्छ। अनि उसलाई के पुष्टि हुन्छ भनेपछि म त त्यस्तो खराब, म दबिएको एक्लो त छैन रहेछु नि, मेरो साथमा त मेरो अभिभावक हुनुहुँदो रहेछ नि भन्ने कुराले चाहिँ उनीहरूलाई चाहिँ फिल हुन्छ। अनि त्यो तुलना गर्दा म अरूभन्दा त के रहेछु, राम्रो रहेछु भन्ने पुष्टि उनीहरूले महसुस गर्छन्। अभिभावकले न्यानो र प्रत्यक्ष आँखाको सम्पर्क दिन्छन्। त्यो भनेको आँखाको सम्पर्क भनेको एउटा बाबा आमाले चाहिँ आफ्ना सन्तानप्रति चाहिँ त्यो सम्पर्कद्वारा पनि उनीहरूलाई चाहिँ ठुलो उत्साहहरू मिल्छ भन्ने कुरा। सम्पर्क चाहिँ न्यानो भनेको एकदमै प्रेमिलो, न्यानो भनेको एकदम तातो हुन्छ नि, त्यसले कति आनन्द हुन्छ, त्यो आनन्दको फिल चाहिँ आँखाको सम्पर्कबाट चाहिँ उनीहरूले पाउन सक्छन्। उनीहरूले भन्छन् कि म चाहिँ पूर्ण रूपमा चाहिँ तिमीसँग छु। त्यो आँखा चाहिँ के भन्छ, म तिमीसँग चाहिँ के छु, पूर्ण रूपमा तिमीसँग छु भन्ने कुरा चाहिँ उनीहरूले फिल गरेको हुन्छ। यो सानो कार्यले उनीहरूको उपस्थितिलाई चाहिँ के गर्छ, मान्यता दिन्छ र भावनात्मक निकटतामा गहिरो बढ्छ। यति सानो हेर्दा त यसो हेर्ने कुरा जस्तो मात्रै देखिन्छ नि, त्यो आँखाको सम्पर्क। अनि उनीहरू चाहिँ एकदमै यहाँ माथि भने जस्तै एक्लोपना भएको बेला, दबिएको बेला, आलोचना खेपिरहेको बेला, अरूसँग तुलना भइरहेको बेला, साथीहरूको लेभलमा आफू नपुगेको बेलामा त्यो अवस्थामा पुगेको एउटा किशोर किशोरलाई चाहिँ के हुन्छ, आमा अभिभावकको त्यो हेराइले पनि त्यहाँ चाहिँ ठुलो प्रभाव पार्छ र त्यसले चाहिँ के गर्छ, भावनात्मक रूपमा चाहिँ निकटता, एकदम नजिकको सम्बन्ध चाहिँ बनाउँदछ अनि उनीहरूको गहिरो सम्बन्ध चाहिँ त्यहाँ चाहिँ बन्दछ। हामी उत्पत्तिको 16:13 हेर्नेछौँ। तपाईँ मलाई देख्ने परमेश्वर हुनुहुन्छ। हागारले चाहिँ परमेश्वरसँगको भेटमा चाहिँ आफू देखिएको अनुभूति गर्छ। जब त्यहाँ चाहिँ हागारले के भनेको छिन् भने आफूले चाहिँ 16:13 चाहिँ हागारले आफूसित कुरा गर्नुहुने परमेश्वरलाई यस्तो नाउँ दिन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनकि त्यसले भनी मैले साँच्ची नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। कस्तो उसले चाहिँ जुन बेला त्यो हागारको अवस्थामा चाहिँ ऊ चाहिँ कस्तो अवस्थामा थियो भन्दा चाहिँ उसलाई चाहिँ सारा चाहिँ घरबाट निकालेको अवस्थामा चाहिँ ऊ चाहिँ त्यो एक्लो भएको अवस्थामा चाहिँ उसले चाहिँ परमेश्वरलाई देखेको कुरा, परमेश्वरले चाहिँ भेटेको कुरालाई उसले चाहिँ एकदमै अनुभूति, परमेश्वरसँगको भेटको अनुभूति गरेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। र त्यति बेला चाहिँ परमेश्वरले चाहिँ हागारसँग बोलेको कुराले गर्दा चाहिँ परमेश्वरले मलाई चाहिँ देख्नु भएको छ। परमेश्वर चाहिँ मैले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ मलाई देख्ने परमेश्वर हुनुहुन्छ, अरू कसैले देखेन, न हागारले देख्यो न अब्राहमले देख्यो, तर तपाईँले चाहिँ मलाई देख्नु भएको छ भनेर उसको दुःखमा देख्ने चाहिँ परमेश्वर त्यहाँ हुनुहुन्छ, परमेश्वरले देख्नु भएको छ। त्यति बेला त्यो हागारलाई एकदमै भित्र सान्त्वना भएको छ र हागारले चाहिँ परमेश्वरसँगको भेटमा चाहिँ आफू देखिएको अनुभूति, मलाई चाहिँ परमेश्वरले देख्नुभयो भन्ने अनुभूति गरेको कुराहरू एकदम भित्रैदेखि परमेश्वरले मेरो दुःख, मेरो दर्द, म एकान्तमा भएको, मलाई घरबाट निकालिएको, आज यो हालतमा भएको कुरा चाहिँ परमेश्वरले देख्नुभयो र त्यो भेटले चाहिँ उनलाई चाहिँ एकदमै भित्र अनुभूति भएको कुराहरू, एकदमै खुसी भएको, परमेश्वरको चाहिँ सँग चाहिँ नजिक भएको कुराहरू चाहिँ व्यक्त गरेको कुराहरू हामी पाउँछौँ भने जब एउटा किशोर अभिभावकले चाहिँ किशोरलाई चाहिँ यस्तो ध्यानपूर्वक दृष्टि दिन्छन्, त्यसैले जसरी परमेश्वर र हागारको जम्का, हागारले चाहिँ परमेश्वरलाई भेटेको, परमेश्वर चाहिँ हागारको सँग आउनुभएको, हागारलाई चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको कुराले गर्दा जस्तो उसलाई अनुभूति भयो, त्यस्तै किशोर किशोरीलाई पनि त्यो ध्यानपूर्वक दृष्टि चाहिँ उनीहरूले चाहिँ पाउँदछन्। उनीहरूले भन्छन् कि म तिमीलाई देख्छु, केवल तिम्रो व्यवहार होइन र तिम्रो हृदयलाई चाहिँ। त्यहाँ चाहिँ के हुन्छ भने एउटा अभिभावकलाई चाहिँ त्यो हृदय चाहिँ देख्ने कुरा, मान्छेको व्यवहार त सबै कुराहरू असल राम्रो नहुन सक्छ, तर हृदयको कुराहरू चाहिँ हामीले चाहिँ हेर्नु पर्दछ। सबै कुरालाई हामीले राम्रै राम्रो हुन्छ भनेर आमा बाउले अभिभावकले त चाहेको हुन्छ, तर त्यो त हुँदैन। आजको अघि नै भने डिजिटल युगमा मानिसको सोच विचार साथी सङ्गत हरेक कुराबाट चाहिँ उनीहरू चाहिँ त्यो अवस्थाबाट चाहिँ आइरहेको अवस्थामा चाहिँ एउटा जवान अवस्थामा चाहिँ उनीहरूको बिचमा भएका धेरै कुराहरूबाट पनि त्यो हृदय चाहिँ हामीले हेर्नुपर्छ कि मैले चाहिँ हृदयबाट देख्ने। यसरी उनीहरूले चाहिँ कठिन समयहरूमा पनि टिकिरहने सत्यतालाई बलियो बनाउँछ। जब एउटा अभिभावकले चाहिँ किशोर किशोरीलाई ध्यानपूर्वक दृष्टि दिन्छ भने उनीहरूले भन्छन् म त तिमीलाई चाहिँ देख्छु, केवल तिम्रो व्यवहार होइन, त्यो जे भयो भयो, तर म तिमीलाई देख्छु नि भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ के हुन्छ, कठिन अवस्थामा पनि टिक्ने सत्यलाई चाहिँ त्यो सत्य चाहिँ मलाई चाहिँ बलियो बनाउँछ। जस्तो सुकै अवस्थामा पनि मलाई चाहिँ हेर्नुभएको छ, मलाई देख्नुभएको छ, मलाई चाहिँ एकदमै अँगालो मार्नुभएको छ, धाप मार्नुभएको छ। त्यसले गर्दा चाहिँ उनीहरू त्यो सत्यतामा टिकिरहनको लागि चाहिँ जसरी हागारले चाहिँ परमेश्वरसँगको भेटमा चाहिँ आफूले चाहिँ त्यो आफू चाहिँ देखिएको अनुभूति गरे जस्तै उनीहरूले पनि एउटा अभिभावकबाट चाहिँ त्यस्तै अनुभूति चाहिँ गर्दछन्। त्यसकारण आँखाको सम्पर्कले चाहिँ भन्छ कि म तिमीलाई देख्दछु। जब आँखाको सम्पर्क हुन्छ त्यसले चाहिँ म तिमीलाई देख्दछु भनेर भनिएको छ। त्यस्तै दुईमा छ शारीरिक स्पर्शले सुरक्षा निर्माण गर्छ। शारीरिक स्पर्श भनेको छुवाइको कारणले पनि त्यहाँ चाहिँ एकदमै त्यो छुवाइको अनुभवले पनि उनीहरूलाई चाहिँ के गर्छ, अगाडि बढ्ने चाहिँ एउटा आधार बन्दछ। सम्मानजनक र प्रेमपूर्वक शारीरिक स्पर्शले चाहिँ किशोरहरूका किशोरीका लागि चाहिँ एउटा आधार बन्न सक्छ। त्यसले गर्दा चाहिँ प्रार्थनाको बेला ढाडमा हात राख्नु, कठिन दिनपछि अँगालो दिनु वा विद्यालय जानु अघि काँधमा टप्पा दिनु, यी प्रक्रियाले भावनात्मक न्यानोपना ल्याउँदछ। र यी सङ्केतहरूले चाहिँ किशोर किशोरलाई चाहिँ के गर्छ भने सम्पर्क समर्थन गरिरहेको अनुभूति हुन्छ। ए मेरो साथमा मेरो अभिभावक हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मेरो आमाले हुनुहुन्छ। जस्तो हामी यहाँबाट स्यारोनलाई चाहिँ कलेज जाने बेलामा चाहिँ ऊ के आउँछ, प्रार्थना गर्न आउँछ, अनि उसलाई चाहिँ आशिष आशिष दिने कुराहरू बाबासँग माग्छ, मसँग आशिष माग्छ अनि जान्छ। त्यो चाहिँ सधैँ कुनै दिन पनि त्यो मिस्टेक हुँदैन। अनि सङ्गति सकेपछि पनि बिहान बेलुका चाहिँ आशिष दिने कुराहरू, सङ्गति सक्यो अनि त्यतिकै छुट्ने होइन कि सङ्गति सके पछाडि अनि प्रार्थना सके पछाडि अनि उसको अरू बेला पढाइ छ भने अलिक बिचमा चाहिँ ऊ चाहिँ के गर्छ, आशिष थापेर आफ्नो होमवर्कहरू गर्न चाहिँ जाँदछ। त्यसले पनि उसलाई के भन्छ, उसले एक दिन उसले कुनै दिन पनि उसले मिस्टेक गर्दैन र त्यो आशिष थाप्न चाहिँ ऊ आउँछ, जसरी पर्खेर भने उसले आशिष थापेको हुन्छ। किनभने त्यसबाट चाहिँ उसलाई के भन्छ, मैले आज आशिष थापिनँ भने वेट गरिरहेको हुन्छ। अनि उसलाई त्यो आशिषबाट चाहिँ उसले चाहिँ एकदमै के हुन्छ, त्यो अनुभूति गरेको हुन्छ। आशिष पाएर चाहिँ उसले चाहिँ एकदमै आनन्द खुसीको चाहिँ अनुभव गरेको हुन्छ। त्यस्तै यहाँ पनि हामीले चाहिँ हामी अभिभावकले चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ हाम्रो किशोर किशोरीहरूलाई चाहिँ न्यानोपना चाहिँ ल्याउँदछ। त्यो एउटा छुने अनि काँधमा हात राखिदिने, आशिष दिने, अँगालोमा लिने, दुःखमा रोदनमा परेको बेला पनि ठिकै भन्छ गल्ती भयो भन्ने कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ सान्त्वना दिने कुराहरू र त्यो छुवाइले गर्दा चाहिँ स्पर्शले गर्दा चाहिँ उनीहरूले चाहिँ न्यानोपनको चाहिँ महसुस गर्दछन्। यी सङ्केतहरूले किशोरहरूलाई समर्थन नगरिएको अनुभूति गराउँछ। उनीहरूलाई चाहिँ मैले गरेका गल्ती कमीहरूलाई मेरो अभिभावकले चाहिँ के गरेको छ, त्यो चाहिँ एकदमै समर्थन गरेको छ। गल्ती भएको छ तर स्वीकार्नु भएको छ, अब त्यो गर्नु हुँदैन भन्ने उनीहरूलाई चाहिँ पोजिटिभ कुराहरू आउँछ। तर त्यहाँ कराएको छ भने त्यो उल्टा नेगेटिभ भएको छ, फेरि आएर अभिभावकलाई नेगेटिभ कुरा चाहिँ उनीहरूले पायो भने चाहिँ उनीहरू चाहिँ कहाँ जान्छन्, झन् खराब बाटोमा चाहिँ जान सक्छन्। त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ एउटा सम्बन्धको अनुभूति गर्ने, जस्तो चाहिँ मलाई चाहिँ समर्थन गरेको छ, मेरो गल्ती भए पनि मलाई चाहिँ त्यसबाट चाहिँ तिरस्कार गरेको छैन भन्ने र समर्थनको कुराको चाहिँ अनुभूति उनीहरूले चाहिँ गर्दछन्। र आत्मा सन्देशले चाहिँ भरिएको मौसममा चाहिँ सुरक्षा सम्बन्धको भावनाको विकास हुन्छ। त्यति बेला चाहिँ उनीहरूलाई के हुन्छ, आत्मा सन्देहले चाहिँ उनीहरूको हृदयमा चाहिँ त्यो भरिन्छ कि त्यो भरिँदा चाहिँ उनीहरूको सुरक्षाको महसुस गर्छन्। जस्तो सुकै कठिन अप्ठ्यारो अवस्थामा, एक्लोपनामा, दुःखमा परेको भए पनि शारीरिक स्पर्शले चाहिँ उनीहरूले चाहिँ सुरक्षाको र सम्बन्धको चाहिँ भावनामा चाहिँ विकास भएको महसुस गर्छन् कि मेरो अभिभावकले चाहिँ हामीलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ हेर्नुभएको छ, लिनुभएको छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ त्यो छुवाइबाट, स्पर्शबाट चाहिँ उनीहरूले महसुस गर्दछन्। त्यस्तै गरी यहाँ चाहिँ हामी मर्कुसको पुस्तकमा हेर्नेछौँ। मर्कुस 10:16 भन्छ, अनि उहाँले बाल बालिकाहरूलाई काखमा लिएर तिनीहरूमाथि चाहिँ आफ्नो हात राखी तिनीहरूलाई चाहिँ आशिष दिनुभयो। परमेश्वरले चाहिँ बालकहरूमाथि चाहिँ हात राखेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण अभिभावकले पनि बालक किशोर किशोरीमाथि बालकमाथि हात राख्नाले चाहिँ के हुन्छ, उनीहरूले चाहिँ एउटा सम्बन्धको सुरक्षाको फिल गर्छन्, एउटा असल सम्बन्धको फिल गरेर चाहिँ उनीहरूको भावना चाहिँ विकसित भएर पोजिटिभ कुरामा चाहिँ अगाडि बढ्दछ। यसुले चाहिँ शारीरिक स्पर्श गरेर चाहिँ शारीरिक स्पर्श चाहिँ स्पर्श प्रयोग गरेर आशिष दिएको कुराहरू, सान्त्वना र पुष्टि दिनुभयो। काखमा मात्रै लिनु भएन कि त्यो लिनु भनेको स्पर्श भयो, त्यहाँ आशिष दिनुभयो टाउकोमा हात राखेर, अनि उनीहरूलाई सान्त्वना दिनुभयो, सान्त्वना र त्यहाँबाट चाहिँ पुष्टि दिनुभयो भन्ने कुरा छ। उहाँको अँगालोले दिव्य प्रेम र हेरचाह व्यक्त गर्यो। त्यो जुन अँगालोमा चाहिँ त्यो प्रेमको भाव चाहिँ त्यो चाहिँ दिव्य एकदमै त्यो प्रेमको भाव चाहिँ के भयो, उनीहरूलाई चाहिँ हेरचाह गरिरहेको व्यक्त गरिएको छ। त्यस्तै अभिभावकहरूले पनि नमुना पछ्याउँदाखेरि चाहिँ दैनिक स्पर्श आशीर्वादको माध्यम बन्दछ। कोमल स्पर्शका साना क्षणहरूले चिन्ता शान्त पार्छ, किशोर किशोरीलाई भावनात्मक तथा आत्मिक रूपमा स्थिर बनाउँछ। यी कुराले गर्दा चाहिँ जसरी परमेश्वरले चाहिँ बालकहरूलाई चाहिँ काखमा राखेर चाहिँ के गर्नुभयो, हात राख्नुभयो भन्ने कुराहरू चाहिँ राख्नुभएको छ। अनि उनीहरूले चाहिँ एकदमै त्यो चाहिँ स्पर्शद्वारा चाहिँ आशिष पाएको कुराहरू, सान्त्वना पाएको कुराहरू हामी पाउँछौँ भने त्यो अँगालोको त्यो प्रेम चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ प्रेम गरेको छ भन्ने कुरा त्यो बालकमा हुन्छ भन्ने कुरा चाहिँ अभिभावकले बुझेर चाहिँ आफ्नो छोराछोरीहरूमा चाहिँ हात राख्ने, अनि त्यो स्पर्शद्वारा चाहिँ उनीहरूको चाहिँ के हुन्छ, हृदय चाहिँ एकदमै शान्त हुन्छ र उनीहरूले चाहिँ एक्लो महसुस पनि गर्दैन। अनि उनीहरूलाई आशीर्वाद दिने, स्कुल जाने बेला भयो ल गड ब्लेस you भन्ने हात राख्ने, अनि त्यहाँदेखि कोही बेला प्रार्थना गरिदिने। त्यो गरिरहँदाखेरि गरिरहँदाखेरि उनीहरू बानी हुन्छन् कि सधैँ उनीहरू चाहिँ स्कुल जाने बेलामा, बाहिर जाने बेलामा वेट गरेर पनि प्रार्थनामा चाहिँ आशीर्वाद माग्न चाहिँ पर्खिन्छन्। यहाँ हामी एकजना हाम्रो साथमा एकजना बाबुलाई राखिरहेको थियौँ, सानै थियो, जहिले पनि उसले तल गएर जुत्ता लगाउँथ्यो, अनि त्यहाँदेखि ऊ ठिक पर्थ्यो, उताको घरमा बस्थ्यो, अनि खुर्रा कुदेर आउँथ्यो, फेरि उता जुत्ता लगाएर आएको हुन्थ्यो, अनि ढोकामा आएर फेरि जुत्ता खोल्थ्यो, अनि त्यहाँदेखि म भित्र हुन्थेँ। अनि त्यहाँदेखि उसले प्रायः गुरुबासँग माग्थ्यो त्यो आशीर्वाद चाहिँ, छोरा मान्छे थियो, गुरुबासँग जान्थ्यो। गुरुबा चाहिँ कोही बेला खाना खाएर चाहिँ बरान्डातिर मासतिर जानुभएको थियो, खुरुर कुद्दै कुद्दै वरिपरि हुन्थ्यो, गुरुबा खै गुरुबा खै भन्दै गएर चाहिँ स्कुल जाने बेलामा उसलाई ढिलो हुन आँटेको छ, 9 आँटिसकेको छ, तर 3-4 तला माथि आएर पनि उसले अनि आशिष मागेर चाहिँ आशीर्वाद मागेर चाहिँ स्कुल जान्थ्यो। सधैँ त्यस्तो गर्थ्यो। त्यो चाहिँ सुरुमा जसरी हामीले सिकाउँछौँ उनीहरूलाई, आऊ तिमीलाई आशिष दिन्छु भनेपछि आउन सुरु गर्छन्। हो त्यसरी नै हामीले सिकाउनु पर्ने कुरा चाहिँ कोमल स्पर्शका साना क्षणहरूले चिन्ता शान्त पार्छ। उनीहरूलाई चाहिँ यी सबै कुराले त्यो हात राखेर आशिष दिए पछाडि चाहिँ उनीहरूलाई त्यो फिल चाहिँ एकदमै पोजिटिभ र शान्ति हुन्छन्। उनीहरूलाई त्यो चिन्ताबाट पनि मुक्त भएको, सानातिना कुराहरूबाट पनि उनीहरू चाहिँ चिन्तामुक्त भएर शान्त भएको कुरा चाहिँ पाउँदछ। र किशोरहरूलाई किशोरीहरूलाई चाहिँ भावनात्मक तथा आत्मिक रूपमा चाहिँ स्थिर बनाउँछ। यी कुराहरूले चाहिँ उनीहरूलाई स्थिर बनाउँदछ। त्यसै गरी तेस्रो पोइन्टमा छ सङ्कटमा शान्त हुन। सङ्कट भनेको अप्ठ्यारो परिस्थितिमा चाहिँ शान्त हुन। भावनात्मक विघटन तथा तर्कको बेला किशोर किशोरीहरूले लामो व्याख्यामा प्रतिक्रिया नदिन सक्छन्, तर उनीहरूले चाहिँ के गर्छन्, स्पर्शमा चाहिँ प्रतिक्रिया दिन्छन्। उनीहरूसँगै बस्नु, नजिकै हात राख्नु वा अँगालो दिनु, यी क्रियाहरूले चाहिँ शब्द अनुसार चाहिँ के गर्छन्, एकता चाहिँ त्यो शब्दद्वारा चाहिँ नगरिकन, शब्द नगरिकन चाहिँ एकता चाहिँ व्यक्त गर्दछन्। उनीहरूले चाहिँ त्यो शब्द चाहिँ निकाल्दैनन्, तर उनीहरूले चाहिँ एकताको चाहिँ व्यक्त गर्दछन्। यस्ता क्षणहरूमा चाहिँ शारीरिक उपस्थिति शब्दभन्दा गहिरो मलम चाहिँ हुन्छ। उपस्थितिको कारणले सङ्कट, जब उनीहरूको जीवनमा चाहिँ सङ्कट आयो, कुनै पनि घटनाहरू घट्यो, घटना घटेपछि के गर्नुपर्ने भन्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ सान्त्वनाको आवश्यकता पर्छ। सङ्कटमा चाहिँ, गाह्रोमा चाहिँ कसले सान्त्वना दिन्छन्, उनीहरू खोजिरहेका हुन्छन्। हामी ठुलो मान्छेहरूले त अप्ठ्यारो पर्दा समस्याहरू आउँदाखेरि हामी होइन प्रार्थना राख्छौँ, यस्तो भयो उस्तो भयो भनिराखेको हुन्छ भने जवान जवानीहरूलाई चाहिँ ती कुराले चाहिँ एकदमै उथल पुथल भएको हुन्छ। कसलाई भन्ने, अब त्यो डर पनि हुन्छ, लाज पनि हुन्छ, त्रास पनि हुन्छ, यी सबै कुराले गर्दाखेरि खतरा पनि हुन्छ। यी सबै कुराले चाहिँ उनीहरूलाई चाहिँ सान्त्वना दिनको लागि चाहिँ एउटा अभिभावकको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाहरू चाहिँ रहँदछ। र त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, अँगालोमा राख्ने, नजिकै नजिकै बस्ने, नजिकै हात राखेर राख्ने, यी कुराले पनि उनीहरूलाई चाहिँ के हुन्छ, एकदमै त्यो शारीरिक उपस्थिति, मेरो छेउमा चाहिँ मेरो अभिभावकहरू छन् भन्ने कुरा चाहिँ उनीहरूको त्यो दुखाइ पीडाइ दुःखमा चाहिँ भनेको त्यो गहिरो सङ्कटमा चिन्तामा चाहिँ उनीहरूलाई चाहिँ मलम, त्यो एउटा दुखिरहेको घाउमा मलम लाउँदाखेरि कस्तो शीतल हुन्छ, उनीहरूलाई पनि त्यस्तै फिल हुन्छ। अयुबको पुस्तकलाई हेर्नेछौँ हामी। अयुब 2:13 भनेको छ, उनीहरू 7 दिन र 7 रातसम्म जमिनमा बसे, किनभने उनीहरूले चाहिँ अयुबको चाहिँ पीडा ठुलो देखे। जब साथीहरूले चाहिँ, जब अयुब चाहिँ जुन बेलामा चाहिँ दुःखमा परेको थियो, उसलाई चाहिँ रोग लागेको थियो, उसलाई चाहिँ एकदमै सतावट आइरहेको थियो, उसलाई चाहिँ त्यो शरीरमा चाहिँ घाउै घाउ आएर चाहिँ उसले चाहिँ त्यो कोतारेर कोतारेर त्यो घाउ भएर चाहिँ एकदमै दुःखमा बसेको बेला चाहिँ उसको साथमा चाहिँ उसको चाहिँ 7 दिन र 7 रातसम्म चाहिँ उसका साथीहरू चाहिँ उनीहरूलाई अयुबलाई भेट्न चाहिँ सँगै बसेको कुराहरू पाउँछ। अयुबका साथीहरूले चाहिँ उपस्थिति चाहिँ शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ बुझ्थे। जब उसलाई दुःख परेको बेला चाहिँ त्यो दुःखमा चाहिँ हामी सँगै हुनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले बुझेर उनीहरूले चाहिँ भाषण गरेनन्, उनीहरूले चाहिँ ठुलो कुराहरू गरेनन्, त्यहाँ गफास चलाएनन्, तर उनीहरूले के गरे, साथद्वारा चाहिँ सान्त्वना दिए। उसलाई चाहिँ एकदम दुःख थियो, घाउै घाउ भएको छ, चिलाएको छ, कन्याएको छ, उसलाई चाहिँ एकदमै दर्द भएको छ। त्यस्तो अवस्थामा चाहिँ साथीहरूले चाहिँ उसलाई चाहिँ सान्त्वना दिएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यस्तै गरी जब अभिभावकले पनि किशोर किशोरीको पीडामा चाहिँ शारीरिक रूपमा उपस्थित हुनु र उनीहरूले चाहिँ परमेश्वरको करुणा झल्काउँछ। जब एउटा अभिभावक चाहिँ त्यो दुःखमा एकदम पीडामा चाहिँ चिन्तामा परेको बेला, त्यो रोग लागेको बेला, अशक्त भएको बेला, सबले हेला गरेको बेला, साथीबाट एक्लेको छ अनि कसैले मन पराएको छैन, उसले चाहिँ कुनै काम गल्ती गरेर चाहिँ ऊ एक्लो भएको छ, उसलाई सबैले नराम्रो देखिरहेको बेलामा चाहिँ एउटा अभिभावकको उपस्थितिले चाहिँ उनीहरूको बिचमा त्यो उपस्थितिले चाहिँ उनीहरूको त्यो परमेश्वरको करुणा, परमेश्वरले चाहिँ गरेको त्यो परमेश्वरले चाहिँ उनीहरू नजिक भएको कुरा, परमेश्वरको करुणा चाहिँ के गर्छ, झल्किन्छ। परमेश्वरले कसरी करुणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूको जीवनमा चाहिँ झल्किन्छ। र उनीहरू चाहिँ एकदमै त्यति बेला चाहिँ के हुन्छ, त्यो भित्रैदेखि त्यो व्यक्त गर्न नसक्ने भनौँ न, त्यस्तो अनुभव चाहिँ उनीहरूलाई हुन्छ। त्यस्तो प्रेम चाहिँ समाधानद्वारा होइन, कुनै पनि समस्याको समाधान गर्न चाहिँ होइन, तर मौन नजिकताद्वारा चाहिँ उपचार दिन्छ।
त्यो चाहिँ समाधानको उपाय भन्दा पनि उपस्थितिको चाहिँ ठुलो महत्त्व चाहिँ त्यहाँ हुँदछ। आज तपाईँ र हाम्रो छोराछोरी बिचमा नि त्यो समस्याहरू आउन सक्छ। कतिजना बाहिर जाँदाखेरि के गर्दाखेरि धेरै समस्याहरूले गर्दा चाहिँ उनीहरू चाहिँ एकदमै दुःख चिन्तामा परेको हुन्छन्, एक्लोपना भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ शारीरिक उपस्थितिको चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ हुँदछ। त्यस्तै गरी हामी चौथो बुँदामा हेर्नेछौँ, द्वन्द्वपछि पुनः सम्बन्ध। द्वन्द्व भनेको झगडा भयो, त्यहाँ चाहिँ बिचको एकअर्कामा चाहिँ अमेलको कुराहरू आयो, तर त्यस पछाडि चाहिँ पुनः सम्बन्ध, फेरि सम्बन्धमा जोडिएको कुरा। अनुशासन वा असहमति पछि, अनुशासनमा चाहिँ अब राम्रो भएन, असहमतिको कुराहरू आएको छ, अनि त्यो अवस्थामा चाहिँ शारीरिक सङ्केतहरू जस्तै कोमल मुस्कानसहितको आँखाको सम्पर्क वा उत्साहजनक सम्बन्धको सुरुवात हुन सक्छ। द्वन्द्व भयो कुनै कुरा, कतिचोटि त अब त्यहाँ त समस्याहरू आइरहेको हुन्छ, समस्याहरू आउँदाखेरि चाहिँ द्वन्द्व हुन्छ, झगडा हुन्छ, अनि त्यसले चाहिँ एकदमै के हुन्छ, सम्बन्ध चाहिँ बिग्रिन्छ। सम्बन्ध बिग्रिएपछि त्यो सम्बन्धलाई जोड्नको लागि, पुनः सम्बन्ध जोड्नको लागि चाहिँ के गर्नुपर्छ, अनुशासन वा असहमतिको पछि त्यहाँ चाहिँ अनुशासनको कुरा, असहमतिको कुराहरू आइरहेको छ। त्यस्तोमा चाहिँ शारीरिक सङ्केतहरू जस्तै कोमल मुस्कानसहितको आँखाको सम्पर्क, आँखाको कति धेरै महत्त्व छ भन्ने कुरा चाहिँ यो एउटा किशोर किशोरीको लागि पनि हामीले चाहिँ बुझ्नुपर्दछ वा उत्साहजनक सम्बन्धको सुरुवात हुन चाहिँ सक्दछ। यी सङ्केतहरूले भन्छ कि हामी असहमत भयौँ होला, तर तिमी अझै प्रेरित छौ। किशोरहरू लाज वा अस्वीकृतिको भावनासँग सङ्घर्ष गर्न सक्छन्। आजको जवान जवानीहरूले सबैजना खुलेर भन्न सक्छ, खुलेर बोल्न सक्छ भन्ने कुराहरू छैन। कतिको चाहिँ मौन रहने कुराहरू हुन्छ, अनि त्यो मौन रहने कुरामा चाहिँ झन् समस्याहरू आउन सकेको छ, उसलाई चाहिँ त्यो कुरा चाहिँ गाह्रो भएको हुन्छ, अनि भावनासँग चाहिँ एकदम सङ्घर्षहरू चाहिँ हुन सक्छ। यो चाहिँ पुनः त्यस्तो अवस्थामा चाहिँ अस्वीकृतिको भावनासँग पनि सङ्घर्ष हुन सक्छ। त्यो चाहिँ राम्रो छैन होइन भन्दा नि, तर ती कुराहरू पुनः सम्बन्धले चाहिँ दूरी घटाउँछ, पुनः सम्बन्ध चाहिँ त्यो नराम्रो टाढा भएको सम्बन्धलाई पनि जोड्दछ र विश्वास पुनः निर्माण हुन्छ। जतिसुकै त्यहाँ सङ्घर्ष भए पनि, अस्वीकृति भए पनि त्यस्तो अवस्थामा चाहिँ पुनः सम्बन्धहरू चाहिँ के भन्छ, दूरीलाई चाहिँ घटाउँछ। त्यो टाढा भएको सम्बन्धलाई चाहिँ नजिकतामा ल्याउँदछ। त्यो आँख केले भन्दाखेरि चाहिँ त्यो आँखाको सम्पर्कले चाहिँ त्यो उत्साहजनक सम्बन्ध चाहिँ सुरुवात हुन सक्छ। त्यसले गर्दा चाहिँ जब उनीहरूले चाहिँ टाढा गए पनि हामीले ठ्याक्क उनीहरूलाई हेऱ्यो भने, हेरिरह्यो भने उनीहरूले मलाई यति धेरै माया गर्छ, एकचोटि फर्केर हेर्दाखेरि मलाई माया गरेको छ, मैले गल्ती गरेको छु, त्यो फिलहरू उनीहरूलाई आउन सक्छ र उनीहरू चाहिँ त्यो सम्बन्धबाट चाहिँ नजिक हुन चाहिँ सक्दछन् र पुनः सम्बन्धहरूले चाहिँ के भन्छ, सम्बन्धको चाहिँ निर्माण हुन्छ। लुका 15:20 हामीले हेऱ्यौँ भने उहाँले टाढैबाट छोरा देख्नुभयो, करुणाले भरिनु भएर दौडेर अँगालो हाल्न र चुम्बन गर्नुभयो। कस्तो कस्तो प्रेम। अब त्यो छोरा चाहिँ के थियो, टाढा गइसकेको थियो, सम्बन्धबाट चाहिँ ऊ चाहिँ टाढा भइसकेको थियो र उडेको छोरालाई पनि के गर्नुभयो, बुवाले चाहिँ प्रेमपूर्वक प्रतिक्रिया, परमेश्वरको चाहिँ त्यो पुनः स्थापनाको नमुना हो त्यो चाहिँ। त्यो चाहिँ सम्बन्ध टुटेको सम्बन्ध पनि, त्यो टुटेको सम्बन्ध पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, एउटा नमुनामा भन्नुभएको छ। त्यो सम्बन्ध चाहिँ स्थापना भएको कुरा राम्रो, कुनै भाषण होइन, केवल अँगालो। त्यति बेला चाहिँ त्यहाँ त्यो बाउ छोराको जुन जम्का भेट भयो, जब त्यो छोरो आयो भन्दा चाहिँ छोरो आइसकेपछि के गरेको छ, बाबुले चाहिँ केही नभनिकन एकैचोटि अँगालो मारेको छ। त्यो चाहिँ अँगालोले चाहिँ त्यहाँ बोलेको भए कहाँ के त किन घर छोडेर गइस्, अनि तँलाई यत्रो सम्पत्ति दिँदा भएन, त कहाँ राखिस् यता त्यता, कुनै प्रश्न नगरिकन अँगालो मारेको कुराले। अनि त्यो अँगालोको त्यो न्यानोपनाले चाहिँ छोराले के गर्छ, मैले यति बाबालाई नराम्रो गरेर यति सम्पत्ति सकेर म यसरी जाँदाखेरि पनि आज बाबाले चाहिँ मलाई चाहिँ के गर्नुभएको छ, प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हामी पाउँदछौँ। त्यसले गर्दा अभिभावकले चाहिँ यो चाहिँ नमुना चाहिँ पछ्याउन चाहिँ सन्तानहरूलाई चाहिँ आश्वस्त बनाउँदछन्, पार्दछन्। किनभने जब हामीले अभिभावकहरूले चाहिँ हाम्रो छोराछोरीहरूले पनि टुटेको सम्बन्धलाई, टाढा गएको सम्पत्ति नोक्सान गरेको होला, केही बिगारेर गएको होला, अनि सम्बन्ध टुटो नराम्रो भयो, तर उनीहरू चाहिँ फर्केर आउँदैछ भने उनीहरूलाई चाहिँ त्यो कुनै कुराले गाली गर्ने, यस्तो गरिस् कहाँ गइस् भन्ने भन्दा पनि अँगालोले चाहिँ कति नजिकको सम्बन्ध ल्याउने रहेछ र उनीहरूलाई चाहिँ एउटा सान्त्वना हुने रहेछ। अनि उनीहरू परमेश्वरको त्यो चाहिँ अभिभावकले गरेको नमुना चाहिँ परमेश्वरले जसरी गर्नुभएको छ त्यस्तै त्यो नमुना चाहिँ सन्तानमाथि चाहिँ आफ्नो छोराछोरीमाथि चाहिँ हुनेछ र अभिभावक र छोराछोरीको सम्बन्ध चाहिँ असल हुँदछ र ती गल्तीपछि पनि प्रेम रहन्छ भनेको सन्तानहरूलाई चाहिँ आश्वस्त पार्दछ र गल्तीपछि पनि त्यहाँ प्रेम हुन्छ। गल्ती भइसक्यो, गल्ती भएपछि त सधैँ प्रेम नगर्ने त होइन, प्रेम चाहिँ फेरि प्रेमको चाहिँ त्यो सम्बन्धले चाहिँ जोड्दछ र प्रेम चाहिँ रहन्छ। अनि शारीरिक स्पर्श र आँखाको सम्पर्क शान्ति पुनर्स्थापनाको पहिलो कदम बन्न सक्छ। शारीरिक स्पर्श छुवाईको अघि हामीले भन्यौँ, त्यो छुँदा छुवाईले चाहिँ हात राख्दा अनि उनीहरूलाई चाहिँ टाउकोमा हात राख्दा कति ठुलो काम गर्छ र त्यो आँखाको हेराइले त्यो एकदमै पोजिटिभ यस्तो हेरिरहँदाखेरि तपाईँ विचार गर्नुहोस्, कोही मान्छेले चाहिँ छोराले चाहिँ काम बिगारेर पढ्दा एकदम नराम्रो अनुहार लाएर घोप्टो मुन्टो लाएर बसेको छ, उसलाई चाहिँ एकदमै यसो गरेर एकदमै प्रेमको भावले हेऱ्यो भने उसले चाहिँ अलिकति लजाए जस्तो गरेर त्यो ठाउँबाट उठ्न सक्छ। उसले चाहिँ मलाई प्रेम गरेको छ, उसलाई पनि सान्त्वना हुन्छ, कसरी फर्क्यौँ भन्ने बेलामा उसले चाहिँ त्यो पाउने बित्तिकै ऊ चाहिँ ममाथि चाहिँ यति धेरै प्रेम छ भन्ने कुरालाई चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ, पुनः स्थापनाको चाहिँ पहिलो कदम चाहिँ बन्न सक्छ। त्यसकारण तपाईँ हामी एउटा अभिभावक भएर हाम्रा किशोर किशोरीहरू घरमा छन्, परिवारमा छन्, उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ हुर्काउनु, बढाउनु, सिकाउनु पर्नेछ र गल्ती कमी हुँदा पनि हामीले चाहिँ कुन कुन कुराले चाहिँ उनीहरूसँग चाहिँ उनीहरूलाई चाहिँ एकदम उत्साह दिन सकिन्छ। परमेश्वरको वचनले भनेअनुसार हामीले चाहिँ त्यो गऱ्यौँ भने चाहिँ हाम्रो छोराछोरी चाहिँ असल मार्गमा चाहिँ हिँड्न सक्दछन्। पाँचौँ पोइन्टमा हामी हेर्नेछौँ, पुष्टि दिने स्पर्शद्वारा चाहिँ सशक्तिकरण हुन्छ। महत्त्वपूर्ण मोडहरू, पहिलो जागिर, दोस्रो परीक्षा, सेवाको भूमिकाको सामना गरिरहेका किशोर किशोरीहरूलाई शारीरिक पुष्टि गहिरो लाभदायक हुन्छ। र प्रार्थनामा चाहिँ हात राख्नु, शारीरिक पुष्टि भनेको उनीहरूको चहेको हात राख्नु, केही क्षण अघि हात समाउनु वा काँध न्यानो रूपमा समाउनु, यी प्रक्रियाहरूले चाहिँ शक्तिशाली सन्देश दिँदछ। मान्छे जागिर खाइरहेको हुन्छ, भर्खरको छ जागिर खाइरहेको हुन्छ, त्यो जागिर खाइरहेकोमा धेरै चिन्ता फिक्रीहरू समस्याहरू आएको हुन्छन्, दिनभरिको टेन्सनहरू बोकेर आएको छ, यी समस्याले ऊ एकदम पिरोलेको हुन्छ। अनि आजका जवान जवानी, किशोर किशोरी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यी कारणले ती कति कुराहरू बुझ्न नसकेको कारणले उनीहरू त्यसमा चाहिँ एकदमै समस्यामा परिरहेको अवस्थाहरू हुन्छन्। तर त्यस्तो अवस्थामा न्यानो छुवाइले अनि उनीहरूसँगको त्यो कुरा स्पर्शले चाहिँ हामीलाई के गर्छ भनेपछि एउटा उनीहरूको जीवनमा चाहिँ के गर्छ, लाभदायक हुन्छ। जब उनीहरूले चाहिँ त्यो अवस्थामा छन् भने उनीहरूको त्यो जागिर, परीक्षा, सेवाका भूमिका सामना गरिरहेका किशोर किशोरलाई चाहिँ गहिरो लाभ हुन्छ। मेरो साथमा मेरो अभिभावक हुनुहुन्छ र प्रार्थनामा हात राख्नु, केही क्षण अघि हात समाउनु, यी कुराहरू चाहिँ उनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो र शक्तिशालीहरूले चाहिँ एउटा शक्तिशाली सन्देश चाहिँ दिन्छ र परमेश्वर तिमीसँग हुनुहुन्छ, हामी तिमी पछाडि छौँ, तिमीसँग परमेश्वर हुनुहुन्छ, चिन्ता नगर, फिक्री नगर, जागिरमा टेन्सन नल्याऊ, हाकिमले करायो होला, काम गर्दा भने जस्तो भएन होला, काम गर्न जानेन होला, परमेश्वर हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ, तिम्रो पछाडि हामी छौँ नि, केही भयो भने तिमी निराश नहुन, तिमी नडराउन, हामी छौँ नि भनेपछि उनीहरूलाई चाहिँ त्यहाँभित्र के हुन्छ, त्यस पछाडि एउटा उत्साह आउँछ र उनीहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ सक्षम हुँदछन्। 2 तिमोथी 1:16 हामी हेर्नेछौँ, परमेश्वरको वरदानलाई पुनः जागृत गर जुन तिमीहरूमा मेरो हात राख्नको माध्यमबाट आएको। यहाँ चाहिँ के भनेको छ भने पावलको हात राख्ने कार्यबाट चाहिँ औपचारिक होइन, यो चाहिँ सशक्तिकरण हो। हात राख्ने चाहिँ औपचारिक मात्रै होइन, यो चाहिँ सशक्तिकरण गर्ने, उनीहरूलाई चाहिँ सशक्त बनाउनको लागि चाहिँ हो भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। र अभिभावकहरूले पनि यस्तै गर्न सक्छ। जसरी पावलले चाहिँ यो चाहिँ औपचारिक कुरा गरेको मात्रै होइन, यो औपचारिकको लागि होइन, एउटा अभिभावकबाट एउटा चाहिँ परमेश्वरको वरदान अनुसार चाहिँ जागृत गरेर तिमीहरू जाऊ भनेर पठाउने कुरामा चाहिँ भन्दा सशक्तिकरण, उनीहरूलाई चाहिँ एकदम सशक्ति गरेर चाहिँ अगाडि बढाउनको लागि चाहिँ हुँदछ। त्यसले गर्दा शारीरिक सङ्केतद्वारा चाहिँ साहस जगाउन र बोलाहट पुष्टि गर्न सकिन्छ। उनीहरूलाई चाहिँ शारीरिक सङ्केतद्वारा चाहिँ उनीहरूलाई चाहिँ सशक्तिकरण गर्दा चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ। त्यो सङ्केतद्वारा चाहिँ उनीहरूको साहस आउँदछ, उनीहरूलाई जोस आउँदछ, जाँगर आउँदछ। अनि त्यस पछाडि चाहिँ बोलावट पुष्टि गर्छ, मेरो चाहिँ के वरदान रहेछ भन्ने कुरा त्यहाँबाट उनीहरूले पनि बुझ्न सक्दछन्। यी स्पर्शका क्षणहरू चाहिँ आत्मिक मोडबिन्दु बन्छ, स्मृतिमा गाडिन्छ र वयस्क जीवनमा पनि साथ दिन्छ। जसरी यी कुराहरूले गर्दाखेरि उनीहरूलाई त्यो क्षणमा मात्रै होइन, उनीहरूलाई एउटा साहस आउँछ, उनीहरू अगाडि बढ्नको लागि कोसिस गर्नेछन् अनि उनीहरूको लागि चाहिँ आफ्नो वरदान अनुसार, बोलावट अनुसार चाहिँ उनीहरू चाहिँ अगाडि बढ्दै चाहिँ जाँदछन् र त्यो त्यसरी नै बढ्दै जाँदाखेरि चाहिँ स्पर्शका कारणहरूले, क्षणहरूले गर्दा चाहिँ आत्मिक बढ बिन्दु चाहिँ हुन्छ। उनीहरूको आत्मिक रूपले चाहिँ परमेश्वरमा चाहिँ नजिक हुने, परमेश्वरमा बढ्दै जाने, परमेश्वरमा चाहिँ एकदमै नजिकता रहेर चाहिँ उनीहरू बढ्छन्। त्यो स्मृति, उनीहरूको त्यो सम्झना चाहिँ गढिँदै जान्छ। त्यो आमा बाबुले, अभिभावकले गरेको कुराहरूले, उनीहरूलाई दिएको प्रेमले, उनीहरूलाई दिएको स्पर्शले, हेराइले, छुवाइले, ती सबै कुराले चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, भित्र चाहिँ के हुन्छ, गढ्दै जान्छ, गढ्दै जान्छ, उनीहरू बुझ्दै जान्छ र वयस्क जीवनसम्म पनि साथ दिन्छन्। उनीहरू चाहिँ कहिले पनि छुटेर जाँदैनन्, सँगै हुन्छन्। त्यसै कारणले त आत्मिक छोराछोरी परमेश्वरले चाहिँ के हुन्छ, आफ्नो छोराछोरीलाई आत्मिक बनाउने कुरामा चाहिँ परमेश्वरले चाहिँ यो वचनद्वारा, यी पदहरूद्वारा चाहिँ हामी सबैजनालाई चाहिँ के गरेछ, आशिषित बनाउँदछ। त्यसकारण हामी एउटा असल अभिभावक बन्नको लागि हामीले के गर्नुपर्ने रहेछ, आफ्नो सन्तानप्रति हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजको वचनबाट चाहिँ हामीले सिक्न सकेका छौँ। यदि हामीले गरिरहेका छौँ र हामीमा केही कमी छ, कसो गर्ने के गर्ने छ भने नि यो जुन आजको वचनद्वारा चाहिँ यी पाँचवटा पोइन्टबाट चाहिँ हामीले चाहिँ हाम्रो सन्तानलाई चाहिँ कसरी चाहिँ उत्साह दिनुपर्ने रहेछ, अनि कतिचोटि कामहरू बिग्रिँदा के हुँदा हामीले चाहिँ उत्साह दिन चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्ने कुरा पनि हामी यहाँ पाउँछौँ। र हाम्रो हेराइ, छुवाई अनि प्रार्थना अनि टाउकोमा हात राख्ने यी सबै कुराले चाहिँ उनीहरूलाई चाहिँ उत्साह मिल्छ। त्यसकारण हाम्रो हेराइ खराब छ भने हाम्रो हेराइ चाहिँ एकदमै उनीहरूलाई चाहिँ प्रेमको हेराइ हुनु पर्यो, उनीहरूलाई चाहिँ भावनात्मक रूपले पनि एकदम प्रेम गर्नु पर्यो। उनीहरूले गरेका गल्ती कमीहरूलाई पनि केही छैन, तिम्रो पछाडि हामी छौँ नि, मिस्टेक भएर केही गर्दैन, अर्कोचोटि असल हुन्छ भन्ने कुरामा हामीले सिकाउँदै परमेश्वरको वचनद्वारा चाहिँ अगाडि बढाउँदै गयौँ भने आफ्नो वरदानहरूलाई चिनेर चाहिँ उनीहरू के गर्छन्, अगाडि बढ्न सक्छन्। र एउटा बच्चा हुँदा, जवान हुँदा, किशोर किशोरी हुँदा मात्रै होइन कि वयस्क अनि त्यो उनीहरूको त्यो किशोर किशोरीको अवस्था पार गर्दै जाँदा, वयस्क हुँदै जाँदाखेरि पनि उनीहरू चाहिँ सँगै हुन्छन् अनि आफ्नो कुराहरू राख्ने, सेयर गर्ने, परमेश्वरमा बढ्ने अनि विश्वासमा योग्य परिपक्व भएर चाहिँ एउटा असल साथी जस्तो, छोराछोरी मात्रै होइन कि एउटा असल साथीको रूपमा चाहिँ उनीहरू हुँदछन्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको भागबाट हामीले यी पाँचवटा कुराहरू सिक्न सकेका छौँ। मलाई आशा छ तपाईँहरूले यीबाट बुझ्नुभएको छ अनि आफ्नो व्यवहारमा, परिवारमा अनि अरू जवान जवानीलाई सिकाउने कुरा पनि तपाईँहरूले प्रयोग गर्नुहुनेछ र हाम्रो हेर्ने, बोल्ने अनि उनीहरूलाई उत्साह दिने कुरामा चाहिँ हामी लगातार लाग्यौँ भने उनीहरूको जीवन पनि जवानीहरूको जीवन परिवर्तन हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जान्नुहुन्छ हामी एउटा अभिभावक भएर हाम्रो छोराछोरीलाई कसरी हामीले हुर्काउँदैछौँ, बढाउँदैछौँ। आज प्रभु अभिभावकहरू यो डिजिटल युगमा प्रभु जवान जवानी हरेक कुरामा फसिरहेको हुन्छ, हरेक लतमा फसेको हुन्छ, हरेक समस्यामा परिरहेको हुन्छ। तर एउटा असल आमा बाबुले उनीहरूप्रति गर्नुपर्ने र हामीले देखाउनु पर्ने व्यवहारहरू अनि उनीहरूलाई आँखाको शारीरिक स्पर्श अनि आँखाको हेराइहरूद्वारा अनि उनीहरूलाई टाउकोमा हात राख्ने कुराद्वारा, धाप मार्ने कुराहरूद्वारा उनीहरूलाई चाहिँ एउटा असल बाटोमा हिँडाउनको लागि परमेश्वरको वचनद्वारा उनीलाई उत्साह दिँदै प्रभु तपाईँको मार्गमा लानको लागि आज हामी हरेक अभिभावकलाई त्यो ज्ञान बुद्धि समझशक्ति तपाईँले दिनुहोस् प्रभु। जति कुराहरू सुनेको छौँ प्रभु, हामीले आजदेखि उसो हाम्रो परिवारमा हाम्रो छोराछोरीहरूलाई ती कुराहरू सिकाउँदै अगाडि बढ्दै प्रभु एउटा असल परिवार, एउटा आत्मिक परिवार, एउटा परमेश्वरको नजिकतामा रहेको परिवार अनि सबै कुरामा परिवर्तन भएको परिवार समाजले देख्न सकेको होस् र प्रभु समाज परिवर्तन हुन सकेको होस्, स्कुलमा देख्न सकेको होस्, घरमा देखिन सकेको होस् अनि जहीँ जाँदा पनि एउटा छोराछोरीले आमा बाउप्रति गर्ने व्यवहारहरू र आमा बाउले गरेको छोराछोरीप्रति गरेको व्यवहारहरू झल्किन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु। कति आज किशोर किशोरीहरू प्रभु समस्यामा छन्, अप्ठ्यारोमा छन्, चिन्ता फिक्रीमा छन् प्रभु, अभिभावकको त्यो हृदयमा त्यो कुराहरू आउन सकेको होस् र प्रभु उनीहरूलाई सान्त्वना ढाडस मिल्न सकेको होस् र पछाडि होइन अगाडि बढ्ने कुरामा त्यो सम्बन्ध बिग्रिने होइन, सम्बन्ध जोडिँदै पुनः स्थापना भएर अगाडि बढ्दै जाने कुरामा सहायता गर्नुहोस्। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। सबै कुरा प्रभु तपाईँको चरण राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ अनि परमेश्वरमा आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, युद्धमा परेका परिवारहरू, पीडितहरू, यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरू, विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सबैजनासँग रहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन।
आमेन। हुन्छ सबैलाई जय मसीह। God bless you.